नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। नेपालको राजनीति कस्तो छ र त्यसै गरी नेपालको राज्यसत्ता अथवा सरकारको कार्य सम्पादन कस्तो भइरहेको छ। मुलुकमा अहिले कम्युनिस्टको 2/3 बहुमतसहितको सरकार छ, जुन सरकारले जनअपेक्षा अनुसारका काम गर्न सकिरहेको छैन। सरकारप्रति जनताको विश्वास भरोसा जुन खालको थियो त्यो गिर्दै गइरहेको अवस्था रहेको छ। आखिरी सरकारले किन काम गर्न सकेन, किन जनताको अपेक्षालाई उपेक्षामा परिणत गर्दैछन्, सरकारले के कस्ता खालका सकारात्मक प्रयासहरू गर्न खोजिरहेको छ अथवा सरकारको काम कारवाही किन सार्थक बन्न सकिरहेको छैन, यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ। त्यसका लागि हाम्रो आजको अतिथि हुनुहुन्छ अधिवक्ता सुखदेव काफ्ले। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। काफ्लेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ?
पढलेख गर्ने र आफ्नो व्यवसायमा व्यस्त छु।
वकालती पेसा कस्तो छ?
ठिकै छ, सामान्य चलिरहेकै छ।
राम्रो छ। हजुर, अब प्रसङ्गलाई म राजनीतितिरै लाँदैछु। मुलुकमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भयो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भयो। तपाईँले चाहिँ के अनुभूति भइरहेछ आजको अवस्थामा आएर हेर्दा?
लामो सङ्घर्ष भयो नेपालको राजनीतिक परिवर्तनका लागि। नेपाली जनताले धेरै ठुलो कुर्बानी पनि गरे र धेरै ठुलो अपेक्षा पनि राखे। जनताले मात्र राखेनन् कि राजनीतिक नेतृत्वले नेपाली जनतालाई धेरै ठुलो अपेक्षा सपना देखायो। तर जति राजनीतिक परिवर्तनहरू हुँदै गए, हामीले 7 सालको आधुनिक राजनीतिक पद्धतिमा 2007 सालको परिवर्तनलाई हेर्न सक्छौँ। धेरै ठुलो रूपान्तरण हो। 104 वर्षको राणा शासनलाई समाप्त गरेर एउटा डेमोक्रेटिक प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापना हुनु आफैमा धेरै ठुलो राजनीतिक उपलब्धि हो। तर त्यो राजनीतिक उपलब्धि पश्चात जनताको जुन आशा, विश्वास र भरोसा हो, त्यो आशा, विश्वास र भरोसा अनुरूपको नेतृत्व चाहिँ राजनीतिक नेतृत्वले प्रदान गर्न सकेन भन्ने गुनासो चाहिँ त्यो बेला पनि रह्यो। त्यस बेला पनि सानातिना चाहिँ अवरोधहरू आए। आम निर्वाचन गर्न 15 सालसम्म हामी कुर्नु पर्यो, 15 सालमा मात्रै आम निर्वाचन भयो। अब दुई तिहाईको बहुमत थियो त्यो बेला पनि नेपाली कङ्ग्रेसले दुई तिहाईको बहुमत प्राप्त गरेको थियो संसदमा। त्यो सरकारले केही सकारात्मक कार्यहरू गर्दै थियो, भूमि सुधार लगायतका धेरै सकारात्मक कार्यहरूको प्रारम्भ भएको थियो। तर त्यो सरकार पनि 17-18 महिनाभन्दा बढी टिक्न सकेन। त्यो सरकार मात्र टिक्न सकेन होइन कि त्यो व्यवस्था नै टिक्न सकेन, व्यवस्था नै समाप्त गरियो र निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ भयो। निर्दलीय पञ्चायती व्यवस्था 30 वर्षसम्म चल्यो, राजाको प्रत्यक्ष नेतृत्वमा चल्यो त्यो शासन व्यवस्था। र त्यही शासन व्यवस्थामा पनि जुन राजाको प्रत्यक्ष शासन व्यवस्था थियो 30 वर्षको, त्यही शासन व्यवस्थामा पनि नेपाली जनताका अपेक्षाहरूलाई, राष्ट्रको आवश्यकताहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई आकलन गरेर नेपाली जनताको सुख र नेपालको समृद्धिको यात्रा तय गरेको भए पनि त्यसलाई जनताले सकारात्मक रूपमा नै लिन्थे होलान्। तर त्यो 30 वर्षे कालमा पनि हुन सकेन, जनताको अपेक्षा पुरा हुन सकेन, राष्ट्रले आशातीत गति प्रदान गर्नै सकेन, जनताका अधिकारहरूलाई कुण्ठित गरेर शासन व्यवस्था गर्न सकिन्छ र त्यो नयाँ विकासको मोडल हुन्छ भन्ने जुन मूल्य र मान्यता राखिएको थियो त्यो अनुरूपको नेतृत्व, राजनीतिक नेतृत्व प्रदान हुन सकेन र त्यो व्यवस्थाका प्रति पनि नेपाली जनताले असन्तुष्टि प्रकट गरे र 46 सालको परिवर्तनमा हामी पुग्यौँ। भयङ्कर ठुलो आन्दोलन भयो, नेपाली जनताले धेरै ठुलो साथ दिए राजनीतिक दललाई। तर राजनीतिक दलहरूले त्यो नेपाली जनताको साथ, सहयोग र समर्पण मात्र होइन, बलिदानी पनि थियो। त्यो बलिदानी अनुरूपको जुन अठोट र सङ्कल्प हो नेपाली जनता समक्ष गरेको, त्यो अठोट र सङ्कल्प बमोजिमको फेरि राजनीतिक नेतृत्व प्रदान हुन सकेन भन्ने असन्तुष्टि चाहिँ फेरि देखियो। त्यही क्रममा माओवादी चाहिँ आन्दोलन, माओवादीहरूको विद्रोह पनि सुरु भयो। विद्रोहको रूप रङ्ग कस्तो थियो भन्ने कुरा एक ठाउँमा थियो, तर त्यसले चाहिँ नि जो राज्यको पहुँचबाट टाढा थिए, राज्यको पहुँचमा आफ्नो अपनत्व भएको महसुस गरेका थिएनन्, अब तिनीहरू त्यो माओवादी आन्दोलनमा समाहित भए र त्यो आन्दोलनले, विद्रोहले धेरै ठुलो आकार प्राप्त गर्यो र फेरि हामी चाहिँ यो 62-63 को परिवर्तनमा आइपुग्यौँ।
काफ्लेजी, यो त भयो तपाईँको एउटा राजनीतिक परिवर्तन, त्यसमा पनि क्रोनोलोजिकल अर्डरमा तपाईँले बताइसक्नुभयो। जस्तो सन् तपाईँको 50को दशकमा जतिखेर 104 वर्षे निरङ्कुश जहानिया राणा शासन भन्थ्यो हामीले, त्यसको अन्त्य भयो। तर त्यस पछाडि पनि जुन राणालाई मात्र निरङ्कुश जहानिया भन्थ्यो र यो राज्य सत्ता जहानिया निरङ्कुश नै थियो, होइन?
अब त्यो थियो शाहवंशीय राज्य व्यवस्था सुरु भएको थियो। अब त्यस अर्थमा त्यसलाई हामी जहानिया शासन नै भन्न सक्छौँ।
राज्य सत्ता सबै जहानिया नै थियो, निरङ्कुश नै थियो। अब भनेपछि तपाईँ बताइदिनुहोस्, अहिले जुन मुलुकमा प्रधानमन्त्री ओली हुनुहुन्छ, उहाँ 2/3 सहितको म्यान्डेट बोकेर प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी प्रधानमन्त्री, उहाँको चाहिँ काम कारबाही यहाँलाई के लाग्छ?
होइन, अब धेरै ठुलो आशा र अपेक्षा दिलाएको थियो र व्यक्तिगत रूपमा पनि अहिलेको प्रधानमन्त्रीजीले जुन खालको भरोसा दिलाउनु भएको थियो नेपाली जनतालाई, हामी यो परिवर्तन समृद्धि नै थियो उहाँको जुन मुख्य नारा, हामी समृद्धिको बाटो तय गर्छौँ र त्यो बाटोबाट हामी कहीँ पनि विचलित हुँदैनौँ भनेर नेपाली जनतालाई उहाँले आश्वस्त गर्न खोज्नु भएको देखिन्थ्यो। निर्वाचनको क्रममा पनि त्यो प्रकट भएको थियो र त्यसै क्रममा उहाँहरूले दुईटा दल नेकपा एमाले, तत्कालीन एमाले र तत्कालीन नेकपा माओवादीका बिचमा पार्टी एकता गरेर हामी एक कम्युनिस्टहरू एक भएर नेपाली जनतालाई नेपाली जनताको आशा र भरोसा बमोजिमको नेतृत्व प्रदान गर्छौँ र यो मुलुकको रूपान्तरण गर्छौँ भन्ने जुन विश्वास दिलाउन उहाँहरूले खोज्नु भएको थियो र जनताले पनि केही हदसम्म विश्वास गरेर उहाँहरूका प्रति मतदान गरेका थिए। तर उहाँहरू सरकारमा आइसकेपछिको यो 9-10 महिनाको काम कारबाही गतिविधिलाई हामीले सूक्ष्म ढङ्गले हेऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ भनेदेखि जुन विश्वास र भरोसाका आधारमा नेपाली जनताले उहाँहरूलाई मतदान गरेका थिए, त्यो दललाई नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई जुन विश्वासका साथ मतदान गरेका थिए, त्यो विश्वास चाहिँ तुषारापात भएको महसुस जनताकै तहबाट भइरहेको छ। हरेक क्षेत्रमा हरेक क्षेत्रका मानिसहरूले असन्तुष्टि पोखेका छन्, सार्वजनिक गरेका छन् र व्यवसाय गर्ने मानिसहरूले पनि आफू असुरक्षित भएको महसुस गरेका छन्। एक प्रकारको आतङ्क सिर्जना गर्ने, व्यवसायीहरूलाई पनि आतङ्कित बनाउने, राज्यका हरेक क्षेत्रलाई अस्थिर बनाउने दिशातर्फ सरकार उन्मुख भएको छ र यो दुई तिहाईको सरकारले, स्थायी सरकारले जुन खालको विश्वास दिलाएर हामी समृद्धिको यात्रा तय गर्दैछौँ भनेर नेपाली जनतालाई सामान्य रूपमा पनि जुन विश्वास दिलाउन सक्नु पर्थ्यो, त्यो विश्वास दिलाउन नसकेको तितो यथार्थता हाम्रो बिचमा अहिले छ।
तपाईँ यो बताइरहनु भएको छ कि प्रधानमन्त्री ओलीको लोकप्रियताको ग्राफ निरन्तर झन ओह्रालो झन ओह्रालो गइरहेको अवस्था छ, हो?
एकदम एकदम यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँै छैन। उहाँको लोकप्रियताको ग्राफ जिरोमा झरेको छ, अहिले जिरोमा झरेको छ। अलोकप्रियताको ग्राफ चरम चुलीमा पुगेको छ। सरकार यति छिटै यति धेरै अलोकप्रिय हुनु भनेको सकारात्मक लक्षण होइन। यो दुई तिहाईको सरकार, बहुमतको सरकार, स्थायी सरकार यति छिटै यो ढङ्गले अलोकप्रिय हुनु भनेको यो शासन पद्धतिका प्रतिको कहीँ न कहीँ मानिसले निराशा र असन्तुष्टि कहीँ अभिव्यक्त हुन्छ कि भन्ने डर र त्रासको सङ्केत पनि हो।
यो सीमान्त उपयोगिता ह्रास नियमबाट हेर्दाखेरि चाहिँ यसरी जति जुन हिसाबले सरकारले गर्नुपर्ने कामहरू गर्न सकिरहेको छैन अथवा लोकप्रियता ग्राफ तपाईँको माइनसमा गइरहेको छ, सरकारले जे जति काम गर्नुभएको छ त्यो सकिरहेको छैन, यसको हिसाबले त देशमा अस्थिरता ल्याउने, देश पछि धकेलिने खालका खतरा पनि त आउन सक्ला नि।
मैले त्यही कुरा यहाँलाई सङ्केत गरेको कि यो सरकार यो धेरै यति धेरै अलोकप्रिय, यति छोटो समयमा यति धेरै अलोकप्रिय हुनु भनेको यसले शासन पद्धतिलाई नै कुनै न कुनै किसिमले प्रश्न, हामी जुन प्रणाली इन्ट्रोड्युस गरेर त्यसको एक्सर्साइज गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ, यो शासन पद्धतिका प्रति नै असन्तुष्टि सिर्जना हुने अवस्था निम्तिन्छ कि भन्ने खतरा र चुनौती चाहिँ हाम्रो अगाडि देखा पर्दै गएको छ। यो सकारात्मक होइन।
ओली आफैले भनिरहनु भएको छ कि सरकारको उपस्थिति जहाँ त्यहीँ छ, जतिखेर निकै तामझामका साथ चाहिँ सामाजिक सुरक्षा अभियान भनेर एउटा नयाँ युगको सुरुवात भनेर चाहिँ त्यो खालको अभियान पनि घोषणा गर्यो। प्रधानमन्त्री ओलीले केही न केही बोलिरहेको हुन्छ, केही न केही त दिइरहेको हुन्छ त जनतालाई त।
अनि त्यसले जनतालाई सम्बोधन गरेन, यथार्थतालाई नै सम्बोधन गरेन। र त्यो जुन प्रधानमन्त्रीले सामाजिक सुरक्षा कार्यक्रम भनेर प्रधानमन्त्रीको फोटो प्रदर्शन गर्नुभयो, प्रधानमन्त्रीको फोटो प्रदर्शनी भयो, त्यसको यत्रो ठुलो आलोचना भयो कि सामान्यभन्दा सामान्य जनताको तहबाट पनि त्यसलाई आलोचना गरियो र सरकार कहीँ छैन भन्ने प्रचार भइरहेको अवस्थामा सरकार चाहिँ नि सडकका पोल पोलमा छ भनेर त्यसरी व्यङ्ग्य गरियो। अब त्यसले चाहिँ नि सरकार भएको अनुभूति नेपाली जनतालाई गराएन, त्यसले चाहिँ नकारात्मक प्रभाव पर्यो। सरकार आफ्नो प्रचारमा लागेको छ, प्रधानमन्त्री आफ्नो सस्तो प्रचारबाजीमा लाग्नु भएको छ र प्रधानमन्त्रीजीको यो सस्तो प्रचारबाजीले अन्ततः शासन पद्धतिलाई व्यवस्थित गर्ने होइन कि शासन पद्धतिमाथि प्रश्न चिन्ह उठाउने अवस्था सृजना भयो भन्ने खालका टिप्पणीहरू आए, जुन अति नकारात्मक हो। त्यो कुरालाई सरकारमा बस्ने, सरकारको नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने सरकार पार्टीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ र उहाँहरूले त्यो गम्भीरतापूर्वक लिनु भएन भनेदेखि यसबाट आउने दुष्परिणामका प्रति उहाँले नेपाली जनतालाई कुनै न कुनै ठाउँमा उभिएर जवाफ दिनुपर्छ।
त्यो त चुनाव आउनुपर्ने होला नि त, फेरि
होइन, चुनावमा मात्रै जनतालाई जवाफ दिने भन्ने कुरा छैन। चुनावले त जनताले एउटा आफ्नो अभिमत जाहेर गर्ने हुन्, यो आवधिक निर्वाचनमा चलि नै रहन्छ। तर जुन जनतालाई विश्वास दिलाइएको कुरा थियो त्यो केवल निर्वाचनमा मात्र परीक्षण हुँदैन, त्यो हरेक समयमा परीक्षण हुन्छ। तपाईँले आज हेर्नुभयो भने तपाईँहरूले अनुभूति गरिराख्नु भएको छ, हरेक क्षेत्रका मानिस, बुद्धिजीवीहरू, उहाँ प्रधानमन्त्रीजी बुद्धिजीवीहरूले केही टिप्पणी गरे भने त्यसका प्रति पनि आक्रमण गरिरहनु भएको छ, आक्रोश व्यक्त गरिरहनु भएको छ, होइन, भनिरहनु भएको छ।
थला पारिदिन्छु भनिरहनु भएको छ।
हो, त्यो चिज पनि परीक्षण भइरहेको छ। प्रधानमन्त्रीजी जे गतिविधिमा लाग्नु भएको छ, एउटा धार्मिक संस्थाको गतिविधिमा लाग्नुभयो भनेर व्यापक आलोचना भइराखेको छ। त्यो केवल राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो कूटनीतिक सिप के हो, हामीले अन्तर्राष्ट्रिय जगतलाई देखाउने जुन हाम्रो कूटनीतिक मर्यादा हो, हिजोदेखि हामीले अवलम्बन गर्दै आएको नीति हो, त्यो नीति अनुकूल छ कि छैन?
प्रधानमन्त्री ओली एउटा धार्मिक कार्यक्रममा चाहिँ उहाँको जुन खालको सहभागिता छ त्यसले त देश नबिगार्ला नि, के नै होला र? एउटा प्रधानमन्त्री, एकजना प्रधानमन्त्री एउटा कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ, त्यति त हुने होइन र? के कारण छ अरू?
त्यो होइन नि त, त्यो होइन नि त। प्रधानमन्त्री भनेको राज्यको प्रतिनिधि हो। हामीले इन्ट्रोड्युस गरेको, हामीले स्थापित गरेको शासन पद्धति भनेको धर्मनिरपेक्ष शासन पद्धति हो। राज्यको कुनै धर्म हुँदैन भन्ने फिलोसफी, त्यो दर्शनबाट हामी यो पद्धतिको निर्माण गरेका छौँ। अब यो पद्धति निर्माणको अवस्थामा प्रधानमन्त्री राज्यको प्रतिनिधि एउटा धार्मिक कार्यक्रममा गएर त्यो कार्यक्रमलाई सफल बनाउन रातै एउटा होटलमा बिताउनुहुन्छ भनिसकेपछि यो राज्य कुनै धर्मप्रति लगाव राख्दैछ भन्ने सङ्केत गर्दैन र? त्यो चाहिँ नि राज्यको घोषित नीतिका विरुद्ध हो। जुन कुरा प्रधानमन्त्रीलाई गर्ने छुट यो संविधानले, प्रचलित कानुनले दिएको छैन।
कानुन विपरीत छ। तर तपाईँको 45 देशको चाहिँ 1500 पाहुना नेपालमा चाहिँ भ्रमण गरेर आइरहनु भएको छ एउटा कार्यक्रमको नाममा। त्यसको लागि 3 दिन प्रधानमन्त्री ओली एउटा 5 तारे होटलमा बस्नु त स्वाभाविकै होला नि।
होइन, त्यो स्वाभाविक होइन, त्यो अस्वाभाविक हो, त्यो धेरै ठुलो अस्वाभाविक हो।
किन त्यस्तो बवन्डर किन मचाउनु पर्यो?
त्यसले मैले यहाँलाई निवेदन गरेँ, राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको साख गिरेको छ। नेपाल कता जाँदैछ? नेपाल कुनै धर्म, कुनै एउटा वर्ग, एउटा प्रति सहानुभूति राखेर अगाडि बढ्दैछ? नेपाल आफ्नो घोषित नीतिका विरुद्ध जाँदैछ। नेपाल राज्यले जुन कुरा हाम्रो धर्म हुँदैन, राज्यको धर्म हुँदैन भन्ने नीतिलाई अख्तियारी गरेको छ, अङ्गीकार गरेको छ, अब त्यसका विरुद्ध राज्य नै लागेको छ भन्दाखेरि यो त लज्जास्पद कुरा हो। हामी अन्तर्राष्ट्रिय जगतमा पनि मुख देखाउन नसक्ने स्थिति बन्दै गएको हामीले महसुस गरेका छौँ। र पाहुनाहरूको सन्दर्भ छ, पाहुनाहरूलाई स्वागत गर्नु, पाहुनाहरूलाई आतिथ्यता दिनु पर्छ। त्यो गरेको कुरामा कसैले असहमति प्रकट गरेको, विरोध गरेको होइन, तर राज्य एउटा धार्मिक कार्यक्रममा लम्पसार परेर प्रस्तुत हुनु चाहिँ लज्जास्पद कुरा हो। त्यसको चाहिँ नेपाली जनताले, नेपालका बुद्धिजीवीहरूले, सचेत नागरिकले विरोध गरेका हुन् जस्तो मलाई लाग्छ।
नेपालमा धर्मनिरपेक्ष छ संविधान त, तर त्यसको भावना विपरीत प्रधानमन्त्री ओली कुनै एक धर्म विशेषको मलजल त्यसलाई चाहिँ प्रमोट गर्ने कामतिर लागिरहनु भएको छ तपाईँको भनाइ।
त्यही देखियो उहाँ जुन किसिमले एक प्रकारले लम्पसार परेर होटलमा त्यो धार्मिक संस्थाको कार्यक्रममा होटलमै रात बिताउनु भयो। उहाँ त बिरामी हुनुहुन्छ, हामीले थाहा पाएको कुरा, बिरामी मान्छे होटलमै रात बिताउनु भयो, उहाँको स्वास्थ्यको दृष्टिकोणले पनि त्यो खराब होला।
र राज्यको स्वास्थ्यको दृष्टिकोणले पनि त्यो खराब छ। हाम्रो राज्यको चरित्र त्यो होइन, हाम्रो कुनै धर्मका प्रति लगाव राख्ने राज्यको चरित्र होइन र हाम्रो संविधान र कानुनले त्यो कुरालाई निषेध गरेको छ। राज्य त्यसरी इन्भल्भ हुन मिल्दैन।
यो सरकारले सङ्घीयता कार्यान्वयन कसरी गरिरहेछ? ठिक हिसाबले गरिरहेछ?
यो बडो चुनौतीपूर्ण अवस्थामा छ। सङ्घीयता कार्यान्वयन गर्नै सकेका छैन। नम्बर 1, यो सरकारले सङ्घीयता कार्यान्वयन गर्नै सकेका छैन। यहाँ विरोधाभास के छ भने सरकार कम्युनिस्टहरूको छ, बहुमत दुई तिहाईको सरकार छ कम्युनिस्टहरूको, तर कम्युनिस्टहरू सङ्घीयतावादी होइनन्। जो सङ्घीय सिद्धान्त त जो सङ्घीयतावादी होइनन् उनीहरूले सङ्घीय शासन व्यवस्थाको नेतृत्व गरिरहेका छन्,
काफ्लेजी, तपाईँ यो कुरा इङ्गित गर्दै हुनुहुन्छ कम्युनिस्ट भनेको सङ्घीयतावादी हुँदैनन्।
होइनन्।
सङ्घीयता भनेको त एउटा डेमोक्रेसीको मोडल हो।
एकदम
कम्युनिस्टहरू त चाइनाको जस्तो अधिनायकवादी हुन्छन्, हुन खोज्छन्। त्यसकारण यो सरकारले अथवा यो नेतृत्वले सङ्घीयता कार्यान्वयन गर्न गाह्रो हुन्छ, गर्न खोजिरहेको छैन हो।
एकदम त्यो स्थिति देखिएको छ। सिद्धान्त त विरोधाभास छ। सैद्धान्तिक रूपमा कम्युनिस्टहरू फेडरलिजमलाई मान्दैनन्। कम्युनिस्टहरूको दर्शन भनेको वर्गविहीन राज्यविहीन समाजको परिकल्पना नै हो। सङ्घीयता त कहीँ इन्ट्रोड्युस गरेका छैन। कम्युनिस्ट शासन पद्धति जहाँ जहाँ देखिए, जहाँ जहाँ छन् अहिले पनि र पहिला जहाँ थिए त्यहाँ पनि सङ्घीय शासन पद्धति होइन, उनीहरूको एकात्मक निरङ्कुश शासन पद्धति हो एकदम।
अझ वान पार्टी सिस्टम हुन्छ।
त्यसैले त्यहाँ सङ्घीयताको कुनै गुन्जाइसै हुँदैन। कम्युनिस्ट शासन पद्धतिमा सङ्घीयताको कुनै गुन्जाइसै हुँदैन। अब हो, हाम्रो संविधान हाम्रो कानुनले सङ्घीयतालाई इन्ट्रोड्युस गरेका छ, तर सरकारमा कम्युनिस्टहरू छन्। त्यसैले उहाँहरू जे कुरामा सैद्धान्तिक रूपमा कम्युनिस्ट हुनुपर्ने हो त्यो हुन सक्नु भएको छैन। र व्यवहारिक रूपमा पनि जुन आचरण नैतिकता पनि हुनुपर्ने हो, कम्युनिस्टमा हुनुपर्ने आचरण नैतिकता त्यो पनि हुन सक्नु भएको छैन। त्यसैले त्यो विरोधाभासका बिचमा जुन हाम्रो शासन व्यवस्था चलिरहेको छ त्यस कारणले यो सङ्घीयता चाहिँ कार्यान्वयन भएर अगाडि बढ्छ भन्ने कुरामा शङ्का गर्ने प्रशस्त ठाउँहरू बढ्दै गएका छन्, बन्दै गएका छन्।
भनेपछि यो सरकारले के सङ्घीयतालाई असफल पार्न खोज्दैछ हो?
अब सरकारको मनसाय असफल पार्ने छ कि छैन अहिले नै भन्न सकिँदैन, तर यो 9-10 महिनाको जुन कार्य सम्पादन छ, सरकारले जुन किसिमले काम गर्दै गएको छ, यो हेर्दाखेरि यो सङ्घीयताप्रति यो सरकार इमान्दार छ भनेर भन्न सक्ने स्थिति चाहिँ बनेन, छैन।
सरकारको जुन खालको एउटा सरकार भनेको त एउटा पावर एक्सर्साइज हो होइन, स्टेट भनेको त त्यहाँनिर त ठुलो समूह छ, त्यहाँ मन्त्रीहरू छन्, ब्युरोक्रेसी छन्, यिनीहरूले समुचित हिसाबले समन्वय र सहकार्य अथवा काम राम्रो हिसाबले गर्न किन सकिरहेको छैनन्?
हजुर, एक त छ तालमेलै हुन सकेन, राजनीतिक नेतृत्व र ब्युरोक्रेसीको तालमेल हुन सकेन, राजनीतिक नेतृत्व र सिस्टमको पद्धतिको जुन पद्धति हामीले अवलम्बन गरिरहेका छौँ त्यो पद्धतिको पनि तालमेल हुन सकेन। जब राजनीतिक दर्शन र पद्धतिको तालमेल हुन सक्दैन, राजनीतिक नेतृत्व र ब्युरोक्रेसी कर्मचारी तन्त्रको बिचमा तालमेल हुन सक्दैन, हैन? हामीले जे भन्छौँ तिमीले गर्नुपर्छ भन्ने मान्यताका आधारमा शासन सत्ता सञ्चालन गर्न खोजियो भने यो प्रजातान्त्रिक शासन पद्धतिमा त्यो सम्भव छैन। सबैको विश्वास लिएर सबैले अपनत्व महसुस हुने गरी हामीले शासन व्यवस्था सञ्चालन गर्न सक्यौँ भने यो सिस्टम फङ्सन गर्छ, सरकारले फङ्सन गर्छ। तर त्यो गर्न जब सकिएन भने सरकार असफल दिशातर्फ जान्छ। अघि नै हामीले चर्चा गऱ्यौँ कि यसले चाहिँ के खतरा उत्पन्न गर्छ भने शासन व्यवस्था पद्धति जुन हामीले बनायौँ ल्यायौँ, परिवर्तन पछाडि लामो परिवर्तनहरू, धेरै परिवर्तनहरू भए र यो परिवर्तनमा पनि धेरै मान्छेहरूले ज्यान दिएका छन्, रगत बलिदानी दिएको छ, राज्यले ठुलो लगानी लगाएको छ। यो चिजका प्रति पनि वितृष्णा पैदा हुँदै जाँदाखेरि शासन पद्धति प्रणालीकै प्रति चाहिँ प्रश्न चिन्ह र चुनौती खडा हुने स्थिति आउँछ। त्यो चाहिँ नि सबैभन्दा चिन्ताको विषय हो भनेर भन्नुको कारण त्यही हो।
दर्शकवृन्द, आज हामी कार्यक्रम सम्बोधनमा अधिवक्ता सुखदेव काफ्लेसँग संवाद गरिरहेका छौँ। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ अधिवक्ता सुखदेव काफ्लेसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। काफ्लेजी, नेपालमा सरकारले, राजनीतिक दलहरूले राम्रो काम गर्न सकेनन्, जनताका सपनामाथि तुषारापात भयो, जनताको अपेक्षाको उपेक्षामा परिवर्तन भयो अथवा परिणत भयो। जुन खालको राजनीतिक परिवर्तन भयो त्यो केही मुठीभरका राजनीतिक दलका नेताहरूका लागि मात्र भयो, तर आम जनताको लागि परिवर्तन भएन भन्ने खालको कुरा छँदैछ। यो टिक्का टिप्पणी र विश्लेषणहरू धेरै भइरहेका छन्, तर पनि सार्थकता लिन सकेको छैन। देशले एउटा गति समात्न पकड्न सकेको अवस्था त छैन। अब म प्रसङ्गलाई तपाईँलाई फेरि नेपाली काङ्ग्रेसतिर जोड्न चाहन्छु। नेपाली काङ्ग्रेस प्रतिपक्षी दलको रूपमा रहेको छ अहिले, त्यसै प्रमुख प्रतिपक्षी, तर उसको उपस्थिति त्यति बलियो देखिँदैन संसदमा, जनताको माझमा कहीँ पनि उसको उपस्थिति बलियो देखिरहेको अवस्था छैन। 6 वर्ष पछाडि बल्ल आजबाट महासमितिको बैठक बस्दैछ, जसलाई नीति निर्माण गर्ने थलो र वैचारिक थलोको रूपमा लिने गर्दछ। यो महासमितिको बैठकले नेपाली काङ्ग्रेसमा के कस्ता खालका रक्त सञ्चार होला जसले प्रतिपक्षीको रूपमा राम्रो भूमिका निभाउन सकियोस्, होइन, सरकारको गुण र दोषका आधारमा समर्थन या विरोधमा आफ्नो पकडलाई मजबुत र आफ्नो आवाजलाई बुलन्द पार्न सकियोस्, के छन् त्यस्ता कुराहरू?
अब नेपाली कङ्ग्रेसलाई हामीले समग्रतामा हेर्नुपर्छ। नेपाली कङ्ग्रेसको इतिहासलाई हामीले अलिकता ध्यान दियौँ भने नेपाली कङ्ग्रेस संसदमा कुन सङ्ख्यामा छ, संसदमा कस्तो भूमिका निर्वाह गर्न सक्यो भन्ने कुरा एउटा पक्ष हो। तर नेपाली कङ्ग्रेसको लेजिटिमेसी र रिकग्निसन, नेपाली कङ्ग्रेसको वैधानिकता र यसको मान्यता नै यसको सबैभन्दा ठुलो पुँजी हो। त्यसलाई अर्को रूपमा हामीले हेर्नुपर्छ, अर्को पक्षको रूपमा हेर्नुपर्छ। यो शासन पद्धति जुन हामी अहिले अभ्यास गरिरहेका छौँ, यो शासन पद्धतिको नेतृत्व नेपाली कङ्ग्रेसले गरे हो। 7 सालको, 46 सालको, 62 63को सबै आन्दोलनको नेतृत्वकर्ता नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसलाई नेपाली जनताले पटक पटक विश्वास गरेका छन्, भरोसा गरेका छन्। यही कारणले भरोसा गरेका हुन्। यही यो पछिल्लो परिवर्तनको नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसले गरे हो।
काफ्लेजी, हरेक क्रान्ति, हरेक आन्दोलन शान्ति र संविधान काङ्ग्रेसकै नेतृत्वमा भन्न त भनियो, तर यो परिवर्तन पश्चात, पछिल्लो परिवर्तन पश्चात काङ्ग्रेसको भूमिका उत्साहजनक छैन, कमजोर छ।
यस, यो हो नेपाली कङ्ग्रेसले भूमिकाको कुरा गरे। अब यहाँहरूले सैद्धान्तिक कुरामा नेपाली कङ्ग्रेसकै नेतृत्वमा यी सबै चिजहरू भए, तर भूमिकाको दृष्टिकोणले काङ्ग्रेस कमजोर अहिले देखियो। संसदमा पनि कमजोर छ, प्रतिपक्षको रूपमा पनि कमजोर छ। अब काङ्ग्रेस साङ्ख्यिक लघुतावासबाट गुज्रनु पर्ने होइन। हामी सानो सङ्ख्यामा संसदमा छौँ भनेर काङ्ग्रेस चाहिँ त्यो लघुतावासबाट गुज्रनु चाहिँ न
खोइ त संसदमा तपाईँको अङ्कगणित हिसाबले काङ्ग्रेस सानो छ, तर जनतामा आज त उसको कुरा बुलन्द रूपले किन उठ्न सकेको छैन? जनताको मुद्दाहरू किन मुखरित गर्न सकिरहेको छैन नेपाली काङ्ग्रेसबाट?
यो असन्तुष्टि छ। यो असन्तुष्टि नेपाली जनताको तहबाट पनि आएको छ र अन्य क्षेत्र, वर्ग र समुदायका मानिसहरूबाट पनि प्रशस्त मात्रामा आएको छ। र खास गरी नेपालका बुद्धिजीवीहरूले हिजो नेपाली कङ्ग्रेसका विरुद्धमा कलम चलाउनेहरू, नेपाली कङ्ग्रेसका विरुद्धमा बोल्नेहरू पनि अहिले नेपाली कङ्ग्रेसले राम्ररी भूमिका निर्वाह गर्नु पर्यो संसदमा र संसद बाहिर पनि, ताकि यो पद्धति, शासन पद्धति, डेमोक्रेसी चाहिँ राम्ररी अगाडि जान सकोस्, त्यसमा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका छ भनेर नेपाली कङ्ग्रेसलाई पनि आह्वान गरिरहनु भएको छ, आग्रह गरिरहनु भएको छ। त्यसैले नेपाली कङ्ग्रेसले आफ्नो भूमिकालाई विस्तार गर्नुपर्ने र जनताको अपेक्षा अनुरूप आफूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। अब त्यसका लागि यो महासमितिको बैठक जो सुरु भएको छ, यो महासमितिको बैठकमा देशभरिका नेपाली कङ्ग्रेसका सदस्यहरू, महासमितिका सदस्यहरू उपस्थित हुनुभएको छ। उहाँहरूले विगतको निर्वाचनका गम्भीर समीक्षा गरेर हामी किन पराजित भयौँ, नेपाली जनताले हामीलाई पटक पटक साथ दिए, हामीले नेपाली जनताको साथलाई, भरोसालाई विश्वासमा रूपान्तरण गर्न सकेनौँ र पछिल्लो निर्वाचनमा त हाम्रो लज्जास्पद हार नै भयो भनेर त्यो विषयमा गम्भीर समीक्षा गरेर अगाडिको यात्रा तय गर्नुपर्छ। र अगाडिको यात्रा यदि नेपाली जनतालाई विश्वासमा लिएर अगाडि बढ्ने यात्रा तय हुन सकेन भने दुईटा खतराहरू नेपाली राजनीतिमा देखिन सक्छ। एउटा यो पद्धतिमाथि नै प्रश्न चिन्ह खडा हुने खतरा देखिन्छ र अर्को नेपाली कङ्ग्रेस जो यत्रो पुरानो राजनीतिक दल हो, यो यसको चाहिँ निरन्तरतामाथि पनि प्रश्न चिन्ह उठ्न सक्ने खतरा देखिया छ। अब यो दुईटा विषयमा व्यापक र गम्भीर रूपमा छलफल गरेर अगाडिको दिशानिर्देश गर्न नेपाली कङ्ग्रेसको यो महासमितिको बैठक सफल हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपाली काङ्ग्रेस पार्टी अब उठ्न सकेन भने यो कहिल्यै पनि उठ्न नसक्न पनि सक्छ, हो?
त्यो स्थिति आउन सक्छ, त्यो स्थिति आउन सक्छ, त्यो स्थिति पैदा हुन सक्छ।
त्यो स्थिति पैदा हुन सक्छ।
नेपाली कङ्ग्रेसमा पछिल्ला दिनहरूमा जे जस्ता गतिविधिहरू देखिएका छन्, नेपाली कङ्ग्रेसभित्र जे जस्ता मानिसहरू नेतृत्वमा स्थापित हुँदै जाँदैछन्, राजनीतिमा जे जस्ता मान्छेहरूको जस्ता जस्ता मानिसहरूको आकर्षण अभिवृद्धि हुँदै जाँदैछ र राजनीतिक नेतृत्वले त्यस्तै मानिसहरूलाई प्रोत्साहित गर्ने, प्रमोट गर्ने कामहरू जो हुँदैछ, यसले चाहिँ त्यति सकारात्मक सङ्केत गरेको छैन। अब यो विषयमा चाहिँ नेपाली कङ्ग्रेसको यो जुन महासमितिको बैठक छ, यसले गम्भीर समीक्षा गरेर नेपाली कङ्ग्रेसलाई पुनर्जागृत गर्ने दिशातर्फ उन्मुख गर्छ भन्ने मलाई लाग्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली काङ्ग्रेसको सांसदहरू पनि छ होइन?
हो,
अब नेपालमा त दुई सदन छ, दुई सदनात्मक छ नेपालको जुन खालको चाहिँ संसदीय व्यवस्था।
संसद
अब प्रतिनिधि सभाका सदस्यहरू पनि त्यति नै छन्, प्रदेश सभाका सदस्यहरू छन्।
हजुर
यी माननीयज्यूहरूले काम के गरिरहेका छन्?
होइन, उहाँहरूले पनि केही जनताले देख्ने किसिमले केही काम हामी जस्तो मान्छेले पनि होइन, हाम्रा सांसदहरू साँच्चै भूमिका राम्रोसँग निर्वाह गरिरहेका छन्, नेपाली कङ्ग्रेसका सांसदहरू अझ राम्ररी प्रतिपक्षीको भूमिका निर्वाह गरिरहेका छन् भन्ने खालको अनुभूति गर्ने काम गरेका छैनन्। उहाँहरू कहाँ अल्मलिनु भएको छ भन्ने चिजै बुझ्न सकिया छैन। किन अल्मलिनु भएको छ, कहाँ अल्मलिनु भएको छ, होइन? अब देउबा भन्नुहुन्छ, पौडेल भन्नुहुन्छ, अर्को भन्नुहुन्छ, अर्को भन्नुहुन्छ, अब त्यतै अल्मलिनु भएको छ कि होइन? आफ्नो जिम्मेवारी के हो, जनताले मलाई किन निर्वाचित गराएर पठाएका हुन्, संसदको रूपमा मेरो भूमिका के हो, होइन, प्रादेशिक संसदको रूपमा के हो, सङ्घीय संसदको सदस्यको रूपमा मेरो भूमिका के हो भन्ने चिजलाई निर्वाचित भएका सांसदहरूले पनि अनुभूति गरेर सोही अनुरूपको कार्य सम्पादन गर्न सकेको चाहिँ हामीले पनि महसुस गर्न सकेका छैनौँ। यो त्यति राम्रो कुरा होइन। उहाँहरूले व्यक्तिगत रूपमा पनि संसदमा जुन खालको प्रस्तुति, सशक्त प्रस्तुति हुनुपर्ने हो, त्यो पनि गर्न सक्नु भएको छैन। दलीय कुरा एक ठाउँमा हुन्छ, तर व्यक्तिगत क्षमताको कुरा पनि हुन्छ। एउटा व्यक्तिको संसदमा उपस्थिति र त्यसले संसदमा राख्ने कुराले पनि धेरै ठुलो आकर्षण र महत्त्व राख्छ।
आफ्नो निर्वाचन क्षेत्रको कुरा त उठाउन सक्नु पर्थ्यो, त्यो सकिरहेको छैन।
सक्नुपर्छ, सक्छ नि। हो, यी यस्ता चिजहरू यावत चिजहरू छन्। यसमा चाहिँ सम्भवतः यो महासमितिको बैठकमा छलफल होला र पार्टीले अब यो महासमितिको बैठकका निर्णय सँगसँगै सांसदहरूलाई र पार्टीका तत्त निकायमा तहमा रहेका मानिसहरूलाई पनि त्यो अनुरूपको निर्देशन गरेर जनताको बिचमा पठाउने र आफू जुन संस्थामा सम्बद्ध भएर काम गर्नुपर्ने छ त्यो संस्थामा संसदमा विपक्षमा बसेर गर्दाखेरि सशक्त र प्रभावकारी रूपमा भूमिका निर्वाह गर्न सम्भवतः निर्देशन गर्छ होला र गर्नुपर्छ।
काङ्ग्रेसको कुरालाई यति नै टुङ्ग्याइदिउँ। अब तपाईँ यो बताइदिनुहोस् कि प्रधानमन्त्री ओलीलाई बुद्धिजीवी किन मन नपरेको होला?
होइन, आलोचना उहाँले रुचाउनु भएन। डेमोक्रेसीमा हामीले पढ्थ्यौँ केटाकेटीमा पढ्दाखेरि, केमा तिमी विश्वास गर्छौ भन्दा म डेमोक्रेसीमा विश्वास गर्छु। डेमोक्रेसीमा किन विश्वास गर्छौ भने यसले क्रिटिसिजमलाई अलाउ गर्छ, त्यसैले विश्वास गर्छु। आलोचनालाई अनुमति दिन्छ डेमोक्रेसीमा, त्यसैले म डेमोक्रेट हुँ, मैले यो पद्धतिलाई मान्छु भनेर मान्छे आश्वस्त हुन्छ, विश्वस्त हुन्छ। तर प्रधानमन्त्रीज्यू के चाहनुहुन्छ भने मेरो आलोचनै नहोस्। उहाँ एउटा घेराबन्दीमा हुनुहुन्छ, केही मानिसहरूको घेराबन्दीमा हुनुहुन्छ जसले उहाँलाई देवत्वकरण गर्दैछन्। तपाईँ जस्तो राम्रो मान्छे त यहाँ संसारमा कोही जन्मिँदै जन्मेन, तपाईँ जस्तो ज्ञानी, गुणी, योग्य, सक्षम, बुद्धिजीवी, सबै सर्वज्ञ, सबै क्षेत्रको ज्ञान भएको मानिस त जन्मेकै छैन भनेर उहाँलाई त्यो किसिमले प्रशंसा गरिरहेका छन् र त्यही प्रशंसकहरूबाट प्रधानमन्त्रीज्यू घेरिनु भएको छ। र कसैले आलोचना गर्यो, बुद्धिजीवीहरूले कुनै विषयवस्तुलाई लिएर आलोचना गर्यो भने उहाँले त्यो कुरालाई सुन्न रुचाउनै चाहनुहुन्न।
उहाँले त सबैले जित्छु भनिरहनु भएको छ, यस्तो कन्फिडेन्टली भनिरहनु भएको छ,
उहाँ सबैसँग हारिरहनु भएको छ।
कसरी हारिरहनु भएको छ?
शासकले जब शासकले या सरकारले, प्रधानमन्त्रीले सबैसँग जित्छु भनेर अहङ्कार गर्छ नि, यो पद्धतिमा, यो शासन व्यवस्थामा, प्रजातान्त्रिक शासन पद्धतिमा त झन् त्यो सबैसँग हारेको हुन्छ र त्यसले हार्छ नै। त्यो अहङ्कारलाई डेमोक्रेसीमा कुनै स्पेसै हुँदैन।
स्वीकार्नै सकिँदैन, कुनै ठाउँै दिन सकिँदैन। त्यसैले यो सरकार अलोकप्रिय, अघि हामीले भन्यौँ नि, यो सरकारको लोकप्रियताको ग्राफ यति धेरै यति छिटै झर्नुको कारण त्यही अहङ्कारले, त्यही दम्बले नै हो। हामी
भनेपछि प्रधानमन्त्री ओलीलाई जसले सहयोग गर्छु भनिरहेछन् तिनले सहयोगको नाममा असहयोग गरिरहेका छन्, गलत बाटोतर्फ प्रधानमन्त्री ओलीलाई लाँदैछन्, लगिरहेका छन्।
एकदम प्रधानमन्त्रीजीलाई बदनाम गरेका छन्, ओलीजी बदनाम हुँदै जानुभएको छ, ओलीजी कमजोर हुँदै जानुभएको छ, ओलीजी अलोकप्रिय हुँदै जानुभएको छ। ओलीजीका जुन गतिविधिहरू तपाईँ हामीले देख्यौँ निकट विगतमा चाहिँ गएको दसैँको तपाईँले एउटा दृश्य दृष्टान्त कति आलोचित भयो। प्रधानमन्त्रीजीले बोलाएर टीका लगाइदिने 7-7 दिनसम्म, 5-7 दिनसम्म, राष्ट्रपतिले चाहिँ नि घुँडा नागरिकलाई, सार्वभौम सत्ता सम्पन्न नागरिकलाई घुँडा टेकाएर टीका लगाएको दृश्य हेर्नुहोस् कति आलोचित भयो। यो के हो भने यो सकारात्मक दिशातर्फ गएको छैन। हामी चाहिँ फरक खालको अभ्यास गरिरहेका छौँ र अघि हामीले छलफल गरे जस्तो जुन परिवर्तनहरू भयो नि पटक पटक 7, 46, 62, 63 परिवर्तन पछाडि एउटा नयाँ वर्ग जन्मिने र त्यो नयाँ वर्गले एउटा भिन्नै किसिमको सभ्रान्त वर्ग जन्मिँदै जाने र त्यो सभ्रान्त शैली अपनाउँदै जाने र त्यो कुरा चाहिँ जनताको नजरमा नकारात्मक रूपमा बसिरहने जुन स्थितिले निरन्तरता पाउँदै गयो। र के ओलीजीको बहुमतको सरकार, दुई तिहाईको सरकार बनेपछि त त्यो स्थितिले झन् बढोत्तरी हुँदै गएर चाहिँ झन् अलोकप्रियताको ग्राफमा चाहिँ तल झर्नुपर्ने स्थिति बन्दै गएको हामीले देख्छौँ।
मन्त्री परिषदको टिम कस्तो छ, के लाग्छ यहाँलाई?
होइन, उहाँको सहयोगीहरू मन्त्री परिषद भनेको, मन्त्री परिषदको सदस्य भनेको प्रधानमन्त्रीज्यूको सहयोगी हो। अब अहिले त प्रधानमन्त्रीजीले धेरै महत्त्वपूर्ण विभागहरूलाई आफ्नै मातहत ल्याउनु भएको छ, त्यो पनि आवश्यक होइन। यो सिस्टम भनेको वेस्ट मिनिस्टेरियल सिस्टम भन्छौँ हामी, क्याबिनेट सिस्टम पनि भन्छौँ। क्याबिनेट सिस्टमलाई आजकल प्राइम मिनिस्टेरियल सिस्टम पनि भन्न थालिएको छ। यो एक प्रकारको प्रधानमन्त्रीय शासन पद्धति पनि हो। प्रधानमन्त्रीले विभागहरू आफ्नो मातहत ल्याउने बित्तिकै प्रभावकारी कार्य सम्पादन हुन्छ भन्ने छैन। किनभनेदेखि नि मन्त्रीहरूलाई पनि प्रधानमन्त्रीले बोलाएर यो यसरी गर्नुहोस् भन्न सक्नुहुन्छ र यदि प्रधानमन्त्रीजीलाई मन्त्रीहरूबाट असहयोग भयो भन्ने लाग्यो भने उहाँले तुरुन्तै प्रधानमन्त्री परिषदको सदस्यबाट हटाउन पनि सक्ने सुविधा उहाँलाई छ, गर्न सक्छ।
मन्त्री परिषद पुनर्गठन समेत गर्न सकिने अवस्था छ।
त्यसैले उहाँले त्यो गरिरहनु पर्दैन कि विभागहरू आफूसँग ल्याएर त्यो खालको गर्नु पर्दैन। अब मैले थाहा पाएसम्म हामी साथीभाइसँग सरसल्लाह गर्दा नेपाल कम्युनिस्ट पार्टीकै निकट सदस्यहरूसँग बसेर छलफल कुराकानी हुँदाखेरि पनि के सुनिन्छ भने प्रधानमन्त्रीज्यू सीमित मान्छेहरूभन्दा बाहेक मन्त्री परिषदका सदस्यहरूसँग पनि संवाद गर्नुहुन्न। मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्रीलाई भेट्ने समय नै पाउँदैनन्। प्रधानमन्त्रीको कोठामा छिर्दा रातो कालो भएर निलो भएर छिर्ने, प्रधानमन्त्रीसँग छिर्दै डराउने, अरू कुरै गर्न नसक्ने त्यो खालको परिवेश र परिस्थिति चाहिँ प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्रीको निवासमा छ। त्यो वातावरणका कारणले सरकारका मन्त्रीहरू पनि प्रधानमन्त्रीसँग खुलेर कुरा गर्न नसक्ने, प्रधानमन्त्रीजीले पनि खुलेर छलफल नगर्ने कारणले पनि अपेक्षित हामीले जुन परिणाम दिनुपर्ने हो त्यो परिणाम दिन सकेका छैनौँ भन्ने कुरा चाहिँ मन्त्री परिषदका सदस्यहरू पनि अनौपचारिक रूपमा भन्नुहुन्छ र कम्युनिस्ट पार्टीका सदस्यहरूको पनि भनाइ त्यही छ। अब हामीले पछिल्लो पटक जुन कम्युनिस्ट पार्टीको बैठकबाट केही सदस्यहरू बैठक बोलाएको समयमा बैठक सुरु नभएपछि छोडेर हिँडेको पनि सुन्यौँ। त्यसले गर्दाखेरि के छ भने त्यहाँ सहज स्थिति छैन भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ।
पार्टीभित्र पनि छैन।
छैन, त्यही असहजताको कारणले अपेक्षित दिशातर्फ यो सरकार, यो पार्टी अग्रसर हुन नसकेको हामीले अनुमान लगाउन चाहिँ सक्छौँ।
तपाईँको उसले त अब 5 वर्षको लागि चाहिँ सरकारमा आएको हो होइन, जनताले म्यान्डेट दिएर पठाएको छ, 5 वर्ष सत्ता चलाऊ, राम्रो काम गर भनेर, के न के त गर्ला नि त।
होइन, यो लक्षण मर्निङ सोज the day भन्छ नि, बिहानीले शुभ सङ्केत गरेका छैन। यो बिहानी जुन देखिया छ गर्ला भन्ने छैन। हामी पनि चाहन्छौँ यो स्थायी सरकारले, दिगो सरकारले, बहुमतको सरकारले, दुई तिहाई निकटको सरकारले चाहिँ नेपाली जनताको अपेक्षा अनुरूपको काम गरोस्, नेपालको चाहिँ के अरे पहिचान र नेपालको जुन छवि छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई त्यो छविलाई विस्तार गरोस् र नेपाली जनतालाई निराश हुन नदियोस् भन्ने चाहिँ हामीलाई पनि लागेको छ।
काफ्लेजी, जुन खालको नेपाल कम्युनिस्ट पार्टी भनेको छ नि, ब्राकेटमा पनि छ अथवा डबल नेकपा भएको छ, देशको डबल अध्यक्ष हुनुहुन्छ, यी दुई अध्यक्षहरूको भूमिकाहरू के होला?
हो नेकपा, हजुर।
अब
होइन, विश्वसनीयताको
सम्बन्ध के होला?
दृष्टिकोणले केपी ओलीजीको विश्वसनीयता तुलनात्मक रूपमा अलि थियो, अलिकता विश्वसनीय लिडर हो कि भन्ने लाग्थ्यो हैन। त्यो पनि उहाँ सरकारमा यो पछिल्लो पटक बहुमत सुविधाजनक राम्रो बहुमत लिएर गइसकेपछि त्यो विश्वसनीयतामा पनि ह्रास आयो, अघि हामीले भन्यौँ धेरै झऱ्यो। र अब जहाँ पुष्पकमल दाहालजीको कुरा यहाँले गर्न खोज्नु भयो होला,
डबल अध्यक्ष बीचमा टकराव के कतिको हुन सक्ला?
उहाँको त विश्वसनीयता नै छैन, पुष्पकमल दाहालजीको त विश्वसनीयता नै छैन।
कसको?
उहाँलाई त मानिसले भरोसै गर्दैन, उहाँले जे भनेको कुरामा जनताले कुनै विश्वासै गर्दैन।
भनेपछि उहाँ अस्थिर हुनुहुन्छ
अस्ति एकदम उहाँको तपाईँले गतिविधिलाई उहाँ जुन दिन बालुवाटारमा पहिलोचोटि सार्वजनिक हुनुभयो त्यो दिनदेखि आजसम्मका उहाँका गतिविधि, क्रियाकलाप, अभिव्यक्तिहरूलाई सूक्ष्म रूपले तपाईँले अध्ययन र विश्लेषण गर्नुभयो भने उहाँको वचनमा, बोलीमा, व्यवहारमा कुनै किसिमको विश्वसनीयता नै छैन।
छैन, तर मानिसहरू भन्ने गर्छन् कि पुष्पकमल दाहाल प्रचण्डको स्ट्रेन्थ भनेको उहाँको डाइनामिकता हो, जो अरू लिडरमा छैनन्।
हो, अस्थिरतालाई डाइनामिजम भन्यो भने त होला होइन। अब मलाई चाहिँ अस्थिरता जुन मान्छेको क्रेडिबिलिटी हुँदैन, कन्सिस्टेन्सी छैन, त्यो मान्छे डाइनामिक छ भन्ने मलाई लाग्दैन। डाइनामिक भनेको केवल फड्को मारिरहनु डाइनामिजम होइन।
आफ्नो लागि मात्र हुन सक्ला।
डाइनामिजम भनेको राजनीतिमा त अझ डाइनामिजम भनेको जनतालाई सम्बोधन गर्न सक्नु पर्यो। उहाँ त आफ्नो दललाई नेकपा एमालेमा विलय गराउनु भएको छ, उहाँको डाइनामिजम कहाँ देखियो? हिजो नेपाली जनतालाई जुन जुन विषयमा उहाँहरूले चाहिँ स्कुलिङ गर्नुभएको हो, हामी यो दिशामा जान्छौँ, हामी यो कम्युनिस्ट हौँ, हामी हरेक वर्ग क्षेत्र समुदायको सम्बोधन यो यो किसिमले गर्छौँ, हामी समाजवाद उन्मुख हौँ।
तर तपाईँले जे जति भनिरहनु भएको छ नि त्यसको बावजुद पनि शक्तिको केन्द्रमा प्रचण्ड रहि नै रहेको छ। यो यथार्थ हो नि, होइन र?
अब अहिले त मैले त्यो पनि लागेन मलाई, त्यस्तो होला।
किङ मेकरको रूपमा लिन सकिँदैन
यो के भने सत्ता गठबन्धनमा सत्ता मिलाउने कुरामा, सरकारमा जाने कुरामा होइन, प्रधानमन्त्री हुने कुरामा उहाँले आफूलाई केन्द्रबिन्दुमा राख्न सक्नुभयो होला, तर त्योले व्यक्तिगत रूपमा पारिवारिक रूपमा उहाँलाई फाइदा पुर्यायो होला, भएन।
लाभ होला, तर जनता र देशको पक्षमा छैनन्। काफ्लेजी, यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता सुखदेव काफ्ले। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिट मार्ने बेला भएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।